भनेपछि जस्तो
बाहिर बस्न मिल्दैन, नखिच्नु। मान्छे
रहेन थुप्रो दिन भयो कि औषधि नभएको होइन, किन्दै खाने यताउता माग्दै किन्दै खाने किन्दै खाने गरेको थियो, छैन नि औषधि चाहिँ।
तपाईँको प्रेसर चेक भयो कि भएन?
नै भएन, भएन, भएको छैन।
भएन।
भन्नु भएन
भन्नु भएन।
भन्नुभएको भए गर्नुहुन्थ्यो।
अहिले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ कर्मचारीहरू घामै तापेर बसिरहनु भएको छ। नमस्कार, निगरानीमा स्वागत छ। निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले निगरानीमा रहेर विभिन्न निकायहरूको निगरानी गर्ने गर्छौँ। आज हामी यसै सिलसिलामा बुटवल उपमहानगरपालिकाको वडा नम्बर 17 मा रहेको मोतीपुर स्वास्थ्य चौकीको निगरानी गर्नेछौँ। मोतीपुर स्वास्थ्य चौकी बुटवल पारी रहेर स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको स्वास्थ्य चौकी हो। हामी निगरानीमा आज बुटवलको 17 नम्बर वडामा रहेको मोतीपुर स्वास्थ्य चौकीमा आएका छौँ र मोतीपुर स्वास्थ्य चौकीमा के भइरहेको छ त अब हामी स्वास्थ्य चौकीभित्र प्रवेश गर्दैछौँ।
कुन हो भाइ, यहाँ म्याडमलाई सोध्नुपर्छ। यहाँको त नखिच्नु, बाहिरको के खिच्नुहुन्छ?
अनि भनेपछि जस्तो
बाहिर बस्न मिल्दैन, नखिच्नु। मान्छे
टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र निगरानी आज हामीले बुटवलमा रहेको मोतीपुर स्वास्थ्य केन्द्रको निगरानी गरिरहेका छौँ। यतिखेर यही स्वास्थ्य केन्द्रमा उपचारका लागि आउनुभएका सेवाग्राही हुनुहुन्छ। नमस्ते।
नमस्कार।
तपाईँको नाम?
मोहम्मद इरफान।
कहाँदेखि आउनुभएको?
म त तलियाँदेखि आएको। यहाँ 4 वर्षदेखि काम गरिरहेको छु। यहाँ चुरा बेचिरहेको छु होइन। अनि औषधि थियो न, त्यही भएर आइरन र क्याल्सियमको त्यही लिन आएको थियो। एउटा त च्याप पायो आइरनको गोली, अनि एउटा क्याल्सियमको पाएको छैन, त्यति हो।
प्रेग्नेन्सीको लागि औषधि गर्नु।
त्यही गर्नको लागि आएको थियो।
जस्तो तपाईँहरूले चाहिँ सरकारीमा नियमित चेक गर्नुभएको छ कि अहिले मात्रै आउनुभएको यहाँ?
भर्खरै आएको कि उहाँले चाहिँ एउटा म्याडमले बताएको मलाई, अनि त यो त यसको घर त माइकैमा छ, त्यहाँ इन्डियामा छ होइन, त्यही भएर अब यो इन्डियामा जाँच गराएको होइन। अब त्यसले चाहिँ म्याडमले भन्नुभयो कि गएर त्यहाँ हेल्थ पोस्टमा अनि औषधि त्यहाँ पाउनुहुन्छ, अनि उहाँले भन्नुभयो त त्यही भएर मैले यहाँ आएको।
ए, अब क्याल्सियम चाहिँ बाहिर किन्नु पर्यो, अरू चाहिँ पाउनुभयो।
त्यो आइरनको पायो होइन, क्याल्सियमको पाएन।
हस्। बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ। निगरानी आज हामीले बुटवलको वडा नम्बर 17 मा रहेको मोतीपुर स्वास्थ्य चौकीको गरिरहेका छौँ। यतिखेर हामी यही मोतीपुर स्वास्थ्य चौकीमा कार्यरत म्याडमसँग कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार।
हजुरको यहाँको पद र नाम भन्नुहोस् न।
मेरो नाम माया आचार्य, म कम्युनिटी नर्सिङ निरीक्षक अधिकृत छैठौँ।
कति भयो नि हजुर यही स्वास्थ्य केन्द्रमा?
यो स्वास्थ्य केन्द्रमा 1 वर्ष भयो।
अब यो ठाउँ भनेको बुटवलदेखि थोरै ग्रामीण भेग तर बस्तीका हिसाबले धेरै रहेको क्षेत्र हो। यहाँ चाहिँ के के सुविधाहरू उपलब्ध छन् नि?
यहाँ त अब हाम्रो उपलब्ध हुने सेवाहरू अब ओपिडी सेवा त अब मेनै भयो, अनि त्यसपछि लिएर सुरक्षित मातृत्व, त्यसमा चाहिँ एएनसी पिएनसी सबै जाँच चेकअप हुन्छ, अनि खोप सेवा भयो, परिवार नियोजन सेवा, अनि त्यसपछि चाहिँ श्वास प्रश्वास, झाडा पखाला, अनि क्षयरोग, मलेरिया सबै सेवाहरू यहाँबाट उपलब्ध हुन्छ।
अब यति धेरै सेवाहरू उपलब्ध रहेछन्, कति जति बिरामी आउनुहुन्छ नि उपचारको लागि?
हाम्रो यहाँ मोटामोटी एभरेजमा त्यही पर डे चाहिँ 20-22 जना हजुर त्यही सेवा लिन चाहिँ आउनुहुन्छ।
जस्तो हाम्रो यहाँ जति पनि सुविधाहरू उपलब्ध छ नि, त्यो सुविधा अनुसार चाहिँ बिरामीको सङ्ख्या पर्याप्त मानिन्छ त?
लगभग अब यस्तो छ, अब पहिला चाहिँ हाम्रो यो 17ले 3वटा वडालाई हेर्नुहुन्थ्यो होइन, त्यति बेला चाहिँ बिरामीको एकदम फलो बढी नै थियो र पनि अहिले चाहिँ 18मा 19मा आधारभूत स्वास्थ्य केन्द्र सुरु भयो।
त्यसले गर्दाखेरि आफ्नो वार्डको आफ्नै वार्डमा चाहिँ सेवा दिइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो ठिक नै मानिन्छ। अब एउटा जनघनत्व बढी भएको हाम्रो यो रानीगञ्ज छ, अब त्यहाँबाट पनि जे होस् आउनुभएकै हुन्छ सेवा लिनको लागि।
जस्तो हामी सेवा लिन आउनुपर्ने यता फर्केर बजार उता जान सजिलो भएको कारणले पनि कम सेवा गरेर आएको जस्तो लाग्दैन?
त्यो त हुन्छ नै, किन भन्दाखेरि यहाँ मान्छेहरूले चाहिँ होइन अब चाहिँ साधन स्रोत उता जान सजिलो, बाटो पनि घाटोको उसले पनि जे होस् सहर बजारतिरै सजिलो त मान्नुहुन्छ नै।
साधन स्रोत उता जान सजिलो पाइन्छ,
त्यसो
यहाँ आउने खास गरी कस्ता बिरामी हुनुहुन्छ? खास त यहाँ त धेरै प्रकारका औषधिहरू निःशुल्क पाइन्छन् होइन, त्यही भएर औषधि किन्न नसक्ने वर्गहरू आउनुहुन्छ कि सामान्य अवस्थाको व्यक्तिहरू पनि आउनुहुन्छ कि कस्तो वर्ग चाहिँ बढी आउँछ नि?
हजुर। यस्तो छ, यहाँ चाहिँ अब सामान्य वर्गको पनि आउनुहुन्छ होइन, किन्न सक्ने वर्ग पनि आउनुहुन्छ। अब राज्यले दिएको सुविधा त अब जुनसुकै वर्गले पनि होइन सेवा लिन पाउनु उहाँहरूको अधिकार हो। अब यसमा चाहिँ उहाँहरूको बुझाइमा पनि भर पर्छ होइन। र पनि यहाँ मैले राम्रै चाहिँ सामान्य हुने मान्छे पनि आइराख्नु भएको हुन्छ। अब आर्थिक स्थिति कमजोर भएको त आउनु नै हुनुभयो होइन, तर यहाँ त्यस्तो चाहिँ देखिँदैन, मैले सबै सामान्य नै आउनु भएको हुन्छ।
सबै नागरिकहरूले सुविधा लिनु भएको छ।
हजुर हजुर, सबै नागरिकले सुविधा चाहिँ लिनु भएको छ, राम्रै लाग्छ।
हस्, धन्यवाद।
हस्।
हामी अहिले पनि सेवाग्राहीसँगै कुराकानी गर्दैछौँ। मसँग एकजना आमा हुनुहुन्छ। नमस्कार आमा, तपाईँको नाम?
नमस्ते, मेरो नाम मङ्गली,
कहाँबाट आउनुभएको?
रानीगञ्ज 1 नम्बरबाट।
ए, रानीगञ्जबाट आउनुभयो। यहाँ के को औषधि लिन आउनुभएको नि?
यो गेस्ट्रिकको, अब यो खाना हजम नहुने, खाना मिठो नहुने, यही प्रेसरको पाइएन।
ए, गेस्ट्रिक र प्रेसर भनेर आउनुभएको थियो, प्रेसरको पाइएन।
हजुर, प्रेसरको पाइएन।
आज मात्रै पाइएन कि पहिला आउँदा पनि पाइएन?
पहिला म आएकै थिएन, अलि पोहोर पोहोर मात्रै आएको, यो साल आएको थिएन। अहिले आएको। यो प्रेसरको दबाई छ कि भनेको, प्रेसरको दबाई आएको छैन अरे। अनि गेस्ट्रिकको यस्तै खाना हजम हुने चुस्ने दबाई पाइयो।
ए, गेस्ट्रिकको पाइयो, सामान्य पाइयो, प्रेसरको अलि पैसा पर्थ्यो होला, त्यो पाइएन।
त्यही त, त्यही पाइएन अब।
औषधि लिएर जाँदाखेरि तपाईँ त चेक गर्न आइसकेपछि सामान्य तपाईँलाई चेक गरेर औषधि दिनुभयो कि आफै औषधि दिनुभयो?
नै त्यत्तिकै ल्याएँ मैले त, लेखेर दिनुभयो, नाम लेखेर दिनुभयो।
नाम लेखेर दिनुभयो। अनि तपाईँको प्रेसर चेक भयो कि भएन?
नाम लेखेर। नै भएन भएन, भएको छैन, भन्नु भएन के?
भएन, अहिले भन्नु भएन।
भन्नुभएको भए गर्नुहुन्थ्यो होइन, प्रेसर चेक त गर्नै पर्छ।
त्यही पनि प्रेसरको औषधि खाइरहेका मान्छेले एकचोटि कति रहेछ चेक गरौँ भनेर सोध्नु भएन? तपाईँले पनि सोध्न त मिल्थ्यो।
मैले नि सोध्न पर्ने, मेरो नि भुल भयो।
प्रेसर परीक्षण भएन भनेपछि प्रेसर परीक्षण हुँदैछ यहाँ यो मोतीपुर स्वास्थ्य चौकीमा।
सुगर त भन्ने गरी
अहिले चाहिँ आमाको प्रेसरको चेक हुँदैछ। बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र आज हामीले निगरानी बुटवलको वडा नम्बर 17 मा रहेको मोतीपुर स्वास्थ्य चौकीको निगरानी गरिरहेका छौँ। यतिखेर हामी यही मोतीपुर स्वास्थ्य चौकीको ल्याबमा छौँ र ल्याबमा के के हुन्छ त, के के परीक्षण हुन्छ यहाँ भनेर हामीले कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको नाम र पद परिचय दिनु।
नमस्कार, मेरो नाम सङ्गीता गिरी, पद चाहिँ ल्याब टेक्निसियन, ए मोतीपुर स्वास्थ्य चौकीमा ल्याबमा काम गर्ने।
अब यहाँ के के परीक्षण हुन्छन् नि ल्याबमा?
यहाँ चाहिँ सामान्य टेस्ट हुन्छ। अब जस्तै सामान्य बिरामी भएर आएको बिरामीको जस्तै रगतको मात्रा कति छ भन्ने हेमोग्लोबिन भन्ने, अनि ब्लड ग्रुप भन्ने, अनि फेरि सिबिसी भयो, सुगर, युरिक एसिड, अनि त्यो बिलिरुबिन भनेको जन्डिस चेक हो, अनि क्रेटिनाइन, युरिया भनेको चाहिँ किडनी सम्बन्धी टेस्ट हो, अनि फेरि लिपिड प्रोफाइल भन्ने अब शरीरको बोसो फ्याट सम्बन्धी टेस्ट हो, आरए फ्याक्टर भयो, त्यस्तै लगायत एचबिएसएजी भन्ने, अनि एएनसी प्याकेज भयो, त्यो भनेको गर्भवतीलाई हो, त्यसमा चाहिँ 8 थरी जाँच गरिन्छ।
हजुर।
अनि त्यसपछि टाइफाइड भयो, अनि पिसाब जाँच युरिन आरी, अनि दिशा जाँच स्टुल आरी, अनि के अरे प्रेग्नेन्सी टेस्ट के युपिटी प्रेग्नेन्सी गर्भवती पत्ता लगाउने पिसाबबाट, अनि फ्रीमा चाहिँ खकार जाँच हुन्छ, अनि मलेरिया हुन्छ, त्यही हो।
हजुर। हजुर। जस्तो तपाईँले पहिला भनेका निःशुल्क हुने परीक्षण होइन, शुल्क लाग्छ?
अरूको चाहिँ न्यूनतम शुल्क लाग्छ।
ए हजुर। न्यूनतम शुल्क भनेपछि त सजिलो त भयो, तर तपाईँको जसरी अहिले बाहिर बिरामीहरू औषधि लिन आउनु भएको छ, औषधी छैन नि, त्यस्तै परीक्षणको लागि पनि किट छैन भनेर परीक्षण गर्न नपाउने अवस्था छ कि छैन नि?
हजुर। छैन त्यस्तो। यहाँ भएको अनि यो रेट लिस्टमा भएको चाहिँ सामान सबै उपलब्ध छ।
हजुर।
उहाँहरूले कोही चाहिँ बिरामी भएपछि गर्नै पर्ने हामीले गराउँछौँ, र कोही चाहिँ कुनै टेस्टहरू फेरि यस्तो हुन्छ उहाँहरूले इच्छाले गर्छु भने पर हामीले बिल काटेर गर्ने हो, किनभने कसैसँग पैसा हुँदैन, कर गर्न मिलेन, गर्छु भने पर गरिदिने, नत्र गर्नै पर्ने टेस्ट चाहिँ यो गराउनु, तपाईँले यो गरेपछि औषधि चलाउन सहिलो हुन्छ भन्यौँ भने मान्नुभयो भने हामीले गर्छौँ।
हजुर। हजुर। ए भनेपछि यी तपाईँले भने जति परीक्षणका किटहरू छन् उपलब्ध, हामीले चेक गर्न सक्छौँ है?
सबै छ। छन्।
जस्तो अब कतिको परीक्षण हुन्छ नि यहाँ? एउटा कुरा त हामी बुटवलमा भए पनि ग्रामीण भेग हो, तर केही भइहाल्यो भने फेरि गइहाल्ने पनि परिपाटी छ।
हजुर।
त्यसले गर्दाखेरि यहाँ मान्छेको उपस्थिति पनि चेक गर्न आउनेको सङ्ख्या चाहिँ कस्तो हुन्छ नि?
ठिकै छ। अब आएको बिरामी सबैले नगरे पनि कोही कोहीले चाहिँ गर्नुहुन्छ, कोहीले बुटवल जान्छु भन्नुहुन्छ, यहाँ गर्छु भन्नेलाई चाहिँ हामीले गरिदिन्छौँ, त्यही हो।
जस्तो ल्याबमै चेक गर्नको लागि सरदर दिनमा चाहिँ कति परीक्षण गर्नुहुन्छ नि?
ल्याबमा त्यही खकारहरूदेखि लिएर कहिले भन्न सकिन्न, कहिले 8-10 जना नि हुन्छन्, कहिले 5-6 जना, कहिले खकारको मात्र हुन्छन् 2-3 जना, कहिले रगत मात्र हुन्छन् 2-3 जना, त्यस्तै हो बिरामी अनुसार। फेरि अगाडि ओपिडीमा आएको सबैले गर्नुहुन्न, अब आवश्यक पर्नेलाई मात्र ल्याब गराइन्छ, त्यही हो।
भन्न खोजेको जस्तो ल्याब राखिएको छ भन्नको लागि मात्र छ कि कसैले चेक पनि गर्नुहुन्छ भनेर हामीले बुझ्न खोजेको खासमा।
होइन, हुन्छ टेस्ट त यहाँ रजिस्टरै छ। जस्तै 2-3 जना 3-4 जना यो खकारको छुट्टै हुन्छ, यसरी यहाँ डेट लेखेर यसो 2-3 जना गरेर गरिन्छ है।
हजुर। यो खकार परीक्षण गरेको टिबीको लागि हो?
हजुर, खकार परीक्षण टिबीको लागि हो। यस्तै
कस्तो छ नि अहिले टिबीको अवस्था यो हाम्रो यो मोतीपुरमा आउने बिरामीहरूको?
मोतीपुरमा अब कोही त अञ्चलबाट पनि आएर पत्ता लगाएर आएर पनि औषधि खाने हुनुहुन्छ, तर हाम्रो ल्याबमा पनि परीक्षण गर्दाखेरि पत्ता लगाइएको छ।
ए
यो वर्षमा त्यही कति 5-6 जना भएछन् क्या, यो महिनामा पनि 1 जना भयो।
ए ए भनेको टिबीको औषधि नियमित खाने 5-6 जना हुनुहुन्छ है?
होइन, यो वर्षमा 5-6 जना चाहिँ ल्याबबाट पत्ता लगाएको, तर रजिस्टरमा उता इन्ट्री चाहिँ फेरि अब यो वडा के अरे 17 वडामा बस्ने बिरामीलाई रोग लागेकोलाई हो के अरे, त्यो चाहिँ अञ्चलबाट प्राइभेटबाट पनि पत्ता लगाएर आउनुहुन्छ र यहाँ दर्ता भएर औषधि खानुहुन्छ।
परीक्षण पत्ता। हजुर। त्यसो हामीले त अहिले पछिल्लो समय टिबी त छैन भन्छौँ, तर यति वर्षको 5-6 जना एउटा स्वास्थ्य केन्द्रमा भनेको त निर्मूल भइसकेको रोगलाई त ठुलै हो नि है?
छैन भनेको, तर छ अझै भने भित्रभित्र अब भएको त भएको छ भन्न पर्यो नि त। अब खकारबाट परीक्षण गरेर पत्ता लगाएको बिरामी त होइन, पत्ता लगाएको राम्रो हो भएर लुकेको भन्दा।
हजुर।
त्यही हो।
ए हस्, धन्यवाद।
हुन्छ।
बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र आज हामीले निगरानी बुटवलको मोतीपुरमा रहेको मोतीपुर स्वास्थ्य चौकीको गरिरहेका छौँ। यतिखेर मोतीपुर स्वास्थ्य चौकीमा सेवा लिनको लागि आउनुभएका सेवाग्राही हुनुहुन्छ मसँग। नमस्ते, तपाईँको नाम?
नमस्ते, सरस्वती नेपाल।
सरस्वती नेपाल है।
हजुर।
हजुर, प्रेग्नेन्सी चेक गर्न आउनुभयो, कति महिनाको हुनुहुन्छ, कति हप्ताको भयो नै?
36।
36 हप्ता है। अब त तपाईँ लगभग अन्तिम समयमा हुनुहुन्छ।
हजुर।
यहाँ के चेक गर्नुभयो आज?
प्रेसर।
हजुर,
के भन्ने,
बच्चाको धड्कन पनि हेर्दै हुनुहुन्थ्यो है। कस्तो के भन्नुभयो नि?
ठिकै राम्रो छ।
अब अहिले त बच्चा प्लान गर्दाखेरिदेखि नै हामी फोलिक एसिड खाने भनेर हस्पिटलहरूको औषधिहरू खाइरहेका हुन्छौँ फोलिक एसिडको लागि। तपाईँ यहाँ चाहिँ कहिलेदेखि आउन सुरु गर्नुभएको नि?
सुरुदेखि नै हो।
सुरुदेखि नै सबै चेकहरू यहाँ गर्नुभएको छ?
हजुर। हजुर।
यहाँ भिडियो एक्सरे यहाँ आउने कुरा भएन,
हजुर, हुँदैन।
प्रादेशिकमा जानुहुन्छ।
हजुर।
अब यहाँबाट सामान्य आइरन क्याल्सियमहरू खाने ओर्ने के भइरहेछ नि?
आइरन क्याल्सियम त यहाँ पाउँदैन।
हजुर, तपाईँको 36 हप्ता हुँदासम्म यहाँ क्याल्सियमै पाउनु भएको छैन?
हजुर, नै बाहिर किन्नुपर्छ।
ए, अनि प्रादेशिकमा गएका बेलामा उहाँ पनि कुरा गर्नुहुन्न क्याल्सियमको बारेमा?
नै किन्नुपर्छ उहाँ पनि।
त्यसो अब आइरन क्याल्सियम भनेको त निःशुल्क पाइने हुने नि दुईवटा पनि, त्यसमध्ये पनि आइरन रहेछ यहाँ, क्याल्सियम ऐन्छ। तपाईँको 36 हप्तासम्म नपाएको भनेको त थुप्रै हप्ता भइसक्यो, तपाईँले पाउँदै पाउनु भएन, किन्नै पर्यो है।
हजुर,
अनि अरू यहाँको सुविधा के के लिनु भएको छ नि?
त्यही नै हो।
जस्तो अब अहिले प्रेग्नेन्सी भएर आउनुभयो, त्योभन्दा पहिला अरू अवस्थामा यहाँ औषधि उपचारको लागि आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
त्यस्तो खासै नै आइएन कहिले।
अहिले आउनु भएको छ।
हजुर
जस्तो सजिलो भएको छ यहाँ चेक गर्दाखेरि?
हजुर, ठिकै सजिलै छ।
कति कति हप्तामा बोलाउनुहुन्छ नि यहाँ?
अहिले चाहिँ महिनाको दुईचोटि बोलाउनु भयो।
ए, अब लगभग अब समय पनि अन्तिमतिर आयो।
अन्तिम
अब फेरि कहिले बोलाउनु भएको?
5 गते।
ए, 5 गते आएपछि सल्लाह गरेर फेरि प्रादेशिकमा पठाउनुहुन्छ होला।
हजुर
के भन्नुहुन्छ नि, बच्चाको अवस्था कस्तो छ?
ठिकै।
ठिकै छ। ए हस्, धन्यवाद।
औषधि थिएन, हुन्छ हुन्छ भन्नुभएको थियो। अनि त त्यत्तिकै हो कि अनि आयो त आयो होला त नि भनेर आएको हो कि म।
अनि खानै छोड्नु भयो त?
नै खाने यताउता भयो भने पैसा मागेर भए पनि गरेको छु, खान्छ अब खानु पर्छ नानी, नै खानु त छोड्नु भएन कि।
खान त छोड्नु भएन।
अनि हो त हो गरेको छु कि त्यही हो।
ए, अहिले पनि यहाँ छैन भन्नुभयो।
अहिले छैन नानी भनेर भन्नुभयो। अब के गर्नु त नभएपछि, किनभने खानु पऱ्यो। त्यही त नि, अब आफ्नो छोराछोरी सानो सानो छ, अब कमाउनु जान्नन्, अब बुढा भनेको त्यस्तै हो। त्यही त नि, त्यही औषधि रहन चाहिँ थुप्रो दिन भयो कि औषधि नभएको होइन, किन्दै खाने यताउता माग्दै किन्दै खाने किन्दै खाने गरेको थियो, छैन नि औषधि चाहिँ। औषधि नभएपछि के अहिले छैन भनेर भन्नुभयो।
अहिले के भन्नुभयो नि यहाँ? केही गर्न सकिन्छ यताउता केही भन्नुभयो?
नाइ भन्नु भएन। अनि औषधि छैन कि अहिले, अब औषधि आयो भने आउनु होला भनेर भन्नुभएको थियो।
पहिला पनि त्यही भन्नुभएको थियो। पहिला कतिचोटि आउनुभयो नि यही औषधि?
पहिला त म थुप्रैचोटि खाएको, यहीँ त मैले खाएको नि, म यहीँ औषधि लगाएको त मलाई राम्रो भएको प्रेसरको दबाई यहीँबाट लान्थेँ कि मैले पहिल्यैबाट।
सुरुमै थाहा भएपछि चाहिँ यहीँबाट खानुभयो?
यहीँ सुरुमै थाहा भएको थियो, म यहीँबाट म लाने दबाई औषधि।
ए, अहिले चेक गर्नुभयो प्रेसर कति रहेछ?
एकदम राम्रो छ, ठिक छ भाइ।
ठिक छ, औषधि खाइरहनु भएको छ।
खाएको छ।
अनि सुरु सुरुमा यहाँ पाइन्थ्यो?
पाइन्थ्यो, पाइन्थ्यो, पाइन्थ्यो औषधि।
अहिले कति भयो नि यहाँ नपाइएको?
अहिले भयो होला 15-20 दिन जति भयो, धेरै पनि भयो होला।
धेरै भयो।
धेरै भयो क्या, धेरै भयो, धेरै चाहिँ भयो, लगभग एक महिनै भयो भने पनि हुन्छ। छैन त।
अब के गर्ने त?
के खाने अब दबाई त खानु पऱ्यो, नखानु पऱ्यो हुन्न पनि भएन, खानु पऱ्यो।
नखानु त भएन।
अनि त्यही त नि, के गर्नु त।
यहाँ कहिले आउनु होला भन्नुभयो, के भन्नुभयो?
नै भन्नुभएको छैन, केही पनि भन्नुभएको, औषधि छैन के भनेर भन्नुभएको, त्यही भन्नुभयो, केही भन्नुभएको छैन।
ए, नम्बरहरू राख्नु भएको छ तपाईँहरूको?
नै राखेको छैन।
ए, त्यो त आएको पनि त थाहा हुँदैन होला नि हामीलाई त।
हुनु त हुन्न के अरे, आयो कि भनेर म त आउने अन्दाजले आउने हो कि, त्यही हो।
एउटा पाता किन्ने त भइएपछि आयो कि नै त?
आउने फेरि खाने भ्याएपछि आउने, त्यही गर्थेँ कि अब त्यही त गर्नु पर्ला नि फेरि पनि अब।
नाम के हो नि हजुरको?
कुमारी थापा।
कहाँ बस्नुहुन्छ यहाँ?
ए उसमा के रानीगञ्ज।
रानीगञ्ज।
रानीगञ्ज बजार लाग्छ त्यही बस्छु, त्यही हो बजार लाने ठाउँमा यहाँ।
ए,
त्यही भएर त्यो औषधि लिन मलाई आएको, औषधि छैन के खाने होला भन्छु कि मलाई पिर लाग्छ औषधि नभएपछि हो नि त।
औषध त चाहियो नि फेरि।
खानै चाहियो के अरे, त्यही त नि कि अन्त औषधि नभएको त्यो के खाने होला भनेर भने कति महँगो छ औषधि, किन खानै सकिन्न त नि के अन्त सकिन्न, कति महँगो छ त औषधि।
महँगो छ। अर्को कुरा फेरि सरकारले निःशुल्क दिने भनेको त दिन पनि पर्यो नि त होइन, भनिसकेको कुराहरू हो।
हो त, त पऱ्यो त दिनु त पऱ्यो नि त अब, त्यही त नि।
हजुर के गर्न आउनुभएको आमा?
म त कान दुख्ने दबाई लिन आएको के बहिनी।
ए, पाउनुभयो?
नै।
चेक गर्नुभयो तपाईँहरूको?
नै, गरेको छैन चेक।
गर्नुभएको छैन?
नै।
भन्नु नै भएन क्या?
नै भनेको नि, अब यसलाई गर्दै थियो त्यही भएर।
ए ए, अब तपाईँको पालो, ल चेक गर्नुहोस् त्यसो भए। हामी निगरानीमा छौँ। निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। आज हामीले बुटवलको वडा नम्बर 17 मा रहेको मोतीपुर स्वास्थ्य चौकीको निगरानी गरिरहेका छौँ। यतिखेर हामी मोतीपुर स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक अधिकृत छैटौँ तथा यो स्वास्थ्य चौकीका प्रमुख राजेश गिरी सरसँग कुराकानी गर्दैछौँ। नमस्कार सर।
नमस्ते।
अब मोतीपुर स्वास्थ्य चौकीले पहिला धेरै क्षेत्रफल हेर्थ्यो, अहिले चाहिँ एउटा वडामा सीमित भयो। यसले गर्दाखेरि यहाँ सेवा लिन आउने सेवाग्राहीको सङ्ख्या कम भएको छ कि छैन नि?
त्यति धेरै कम भएको छैन। त्यो मोतीपुर भनेको त्यो तिनवटा वडा भए तापनि यहाँ ल्याब छ, त्यसपछि रानीगञ्ज छ, स्कुल नजिकै हाम्रो मोतीपुर मावि छ, दुईवटा पब्लिक स्कुल भएको कारणले त्यो अहिले 19मा सेवा भए तापनि त्यो लगातार पहिलेदेखिको जति आउने बिरामी हो त्यो यथावतै छ।
जस्तो अब हामीले चाहिँ औषधिका कुरा गर्नुपर्दा बिरामीहरू पनि भेट्यौँ, उहाँहरूसँग पनि कुरा गऱ्यौँ। बिरामीहरूले औषधि नपाएका गुनासा गर्दै हुनुहुन्थ्यो। प्रेसरको भेटाउनु भएन, क्याल्सियम भेटाउनु भएन, क्याल्सियम छैन पनि भन्नुभयो। यो किन हो नि यस्तो समस्या?
यो औषधि भनेको ठ्याक्क हामीले के हुन्छ भने आज भ्याइयो भने जस्तै घरमा तुरुन्त किन्नको लागि अलिकति गाह्रो। त्यसपछि हामीले नकिनेर जनस्वास्थ्य शाखाबाट आउने भएर टेन्डर एकैपटक हाम्रो प्रेसरकोदेखि लिएर टेन्डर भइसकेको, बिचमा अरू सब औषधि सबै आयो, त्यो प्रेसरको औषधि आउँदैछ, आउने प्रक्रियामा छ भन्दै हुनुहुन्थ्यो सरले। अब जस एक दुई दिनमा शाखामा आएको भए आउँछ आउँछ आउँछ।
त्यसपछि आउँछ। जस्तो हामीले चाहिँ यहाँ स्वास्थ्य चौकीमा अब मौजातमा कम छ है भनेपछि खबर गर्न मिल्दैन, सकेपछि बल्ल चाहिँ जानकारी गराउनु पर्ने हो।
होइन, कम छँदै हामीले त माग फारम गरिराखेको छ। हाम्रो अहिले पहिले इएलएमसबाट माग भइसकेको छ, थाहा छ, उहाँ जानकारी छ।
हजुर।
त्यसपछि उहाँ ज्येष्ठ नागरिकको कार्यक्रम हुँदाखेरि उहाँहरूले लिएर आउनुभएको थियो। जस त्यो बेलामा सबैलाई 15 दिन एक महिना पुग्नेलाई दिएको। अब यो समयमा 2-4 दिनमा त्यही अब खरिद प्रक्रिया अन्तर्गतमा छ, थाहा छ, जहाँसम्म छिटै आउँछ होला।
अब औषधि आउँदैछ, बिरामीहरू आइसक्नु भयो भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
हामीले त काउन्सिलिङ गर्छौँ। अब त्यसले लिएर कमसेकम एक हप्ताको लागि किनेर खानुहोस् है, नकिनेर खानुहोस्, भएन भने फोन गर्नु होला, आयो भने तुरुन्त उ गर्छौँ भनेर फोन नम्बर दिएका छौँ। अस्ति पनि सोध्दै हुनुहुन्थ्यो, आएको आएन आएन भनेपछि अब सधैँभरि उहाँहरू जस प्रेसरको सुगरको हामीसँग छ, त्यो चाहिँ सधैँभरि खाइराख्दा नि सर आएन आएन भनेर सोधिराख्नुहुन्छ। जस एक महिना 15 दिन औषधि नहुँदाखेरि पनि त्यसो सेवा गराए यति स्वास्थ्यप्रति ल औषधि आयो भनेर सोध्नुभयो, एकदम खुसी लागेको छ उहाँहरूलाई पनि। हामीले जस अहिले सोध्नुहुन्छ है अझै एक हप्ता खानुहोस् आइसकेपछि भनेको छौँ। अब अर्को जस एक हप्ता एक पत्ता कमसेकम 10 दिन हुन्छ उहाँहरूलाई, कहिले त्यसपछि आयो भने हामीले फोन गर्नुहुन्छ, फोन गरेपछि बोलाएको छौँ। अहिले नभए एक महिनामा 15 दिनमा कन्ट्याक्ट गर्नु भने अस्ति फेरि खोप छ, त्यही भएर उहाँहरूलाई अझै फेरि आएको होला एक हप्तापछि एकपटक आएको बेलामा आउनुहोस् नभए सोध्नुहोस् भनेर भनिराखेका छौँ। अब एक हप्ता
अझै एक हप्ता लाग्छ। जस्तो
एक हप्ता लाग्छ किन खोप चलिराखेको छ पहिले उसमा, त्यसपछि त्यहाँ आएको भए पनि त्यहाँ उहाँहरूलाई दाखिला गर्ने, त्यसो लिएर उसमा स्टोरमा दाखिला गर्नु पऱ्यो, त्यसपछि ल्याउँदाखेरि अझै एक हप्ता लाग्छ होला जहाँसम्म।
अब जस्तो हामीले चाहिँ 98 प्रकारका औषधि निःशुल्क भनेर सुनेका छौँ, यहाँ चाहिँ कति पाइन्छ नि निःशुल्क औषधि?
होइन, अरू त निःशुल्क सबै पाइएको छ, त्यही प्रेसरको र क्याल्सियम हाम्रो जस क्याल्सियम एक वर्षदेखि जो छैन त्यो फेरि हाम्रो उसमा निःशुल्क अन्तर्गत पर्दैन, विशेष औषधि हो, त्यही भएर नभएको हो। अरू औषधि जस्तै सुगरको छ, अरू अरू औषधि जे होस् टेन्डर भएर किनेर अहिले खरिद भएर आइसकेछ सबै, हामीसँग मौद्यता पनि छ, जति पनि छ।
ए प्रेसरको बाहेक अरू चाहिँ जस्तो प्रेसरको पनि त बिरामीको प्रेसरको लेभल हेरी हेरी फरक फरक औषधि हुन्छ नि, अहिले सबै औषधि नभएको?
होइन, सबै त्यो होइन, हामीले अरू फरक फरक औषधि हामीसँग आउँदैन। एम्लोडिपिन 5 जहाँ डक्टरहरूले जाँच गरेर गर्नुभएको छ उहाँ र हाम्रो मेटफर्मिन सुगरको दुई थरी मात्रै हामीले उसबाट हेपोबाट चलाउँछौँ। अरू मिक्स रहेछ, उहाँहरू प्रेसरको अरू औषधि रहेछ भने यहाँ पाउँदैन। पालिकाले पनि त्यो ज्येष्ठ नागरिकमा मात्रै किनेर उहाँहरूलाई विशेष उसमा दिएको थियो, पछि सधैँभरि पाउँदैन, उहाँहरूले किन्नै पर्छ।
ए भनेको एक लेभलको औषधि मात्रै पाइन्छ। हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी आज निगरानीमा रहेर बुटवल उपमहानगरपालिकाको वडा नम्बर 17 मा रहेको मोतीपुर स्वास्थ्य चौकीको निगरानी गर्यौं। मोतीपुर स्वास्थ्य चौकी बुटवलमा रहेको पुरानो स्वास्थ्य चौकी हो। यो स्वास्थ्य चौकीले 3वटा वडामा सेवा दिँदै आइरहेको थियो। केही समय अगाडिदेखि भने अहिले एउटा मात्रै 17 नम्बर वडाको मात्रै सेवा दिँदै आइरहेको छ। यो स्वास्थ्य चौकीमा नेपाल सरकारले उपलब्ध गराएका विभिन्न औषधिहरू निःशुल्क उपलब्ध हुने, त्यसैगरी ल्याबको पनि सुविधा भएको स्वास्थ्य चौकी हो। तर अहिले हामी यहाँ आउँदा आजको दिनमा चाहिँ प्रेसरका बिरामीहरूले पाउनु पर्ने औषधिहरू चाहिँ पाउन सक्नु भएन। उहाँ दुई तिनजना प्रेसरका औषधि लिन आउनुभएका बिरामीले पाउनु भएन। त्यसै गरी क्याल्सियम पनि पाउनु भएन, तर क्याल्सियम एक वर्ष अगाडिदेखि नै आउन बन्द भएको छ भनेर हामीलाई यहाँका कार्यालय प्रमुखले जानकारी गराउनु भयो। खास गरी मोतीपुर स्वास्थ्य चौकीमा हामी बिहानको 11:30 बजेतिर उपलब्ध आएका थियौँ र 11:30 बजे केही समय 4-5 जना बिरामी आउनुभयो। त्यस पछाडि भने बिरामीको सङ्ख्या पनि कम रहेको छ। अहिले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, कर्मचारीहरू घामै तापेर बसिरहनु भएको छ। यो जनसङ्ख्याको हिसाबले धेरै भएको क्षेत्र भए पनि यहाँ सेवा लिन आउने सेवाग्राहीको सङ्ख्या कम रहेको र सरकारी तौरबाट उपलब्ध हुने औषधिहरू पनि जस्तो जुन धेरै औषधिहरू बिरामीले पाउनुपर्ने हो त्यो औषधिहरू चाहिँ पर्याप्त नभएको हामीले यहाँ पायौँ। यो सँगसँगै कार्यक्रम निगरानीको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को स्थानको निगरानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।